स्वच्छता यस वर्षको हाम्रो नारा रहेको छ। खाद्य स्वच्छतामा लगानी बढाऔं, अप्रत्याशित अवस्थाको पूर्व तयारी गरौं।
अप्रत्याशित अवस्थाको पूर्व तयारी गरौँ भन्ने मूल नाराको साथ जुन किसिमले यो हाम्रो देशमा मात्र होइन, यो विश्वमा नै यो कार्यक्रमहरू वर्ल्ड फुड सेफ्टी डे अहिले सबै ठाउँमा सञ्चालन भइरहेको छ।
थारु कृषि विद्यार्थी समाज, सुदूरपश्चिम विश्वविद्यालय, युवा सञ्जाल जोशीपुर।
खाद्य सुरक्षा दिवस, खाद्य स्वच्छता, खाद्य स्वच्छता।
त्यसमा हामी पनि एकजुट भएर होइन, हामी एक त के गर्छौँ, खाना खाँदा जान्दैनौँ।
प्रथम स्वतन्त्र विद्यार्थी यूनियन टिकापुर बहुमुखी क्याम्पस र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा नमस्कार।
नमस्कार दर्शकवृन्द, अखबारी विशेषमा यहाँहरूलाई स्वागत छ। कैलालीको टिकापुरमा भव्यताका साथ विश्व खाद्य सुरक्षा दिवस मनाइएको छ। World Food Forum Nepal chapter र एफएओ को संयुक्त आयोजना तथा विभिन्न क्षेत्रमा काम गर्ने संस्थाहरू थारु कृषि विद्यार्थी समाज, युवा सञ्जाल जोशीपुर, स्वतन्त्र विद्यार्थी यूनियन टिकापुर, कृषि विद्यार्थी समाज मञ्च टिकापुर, विद्यार्थी कल्याण समिति टिकापुर, बहुप्राविधिक शिक्षालय टिकापुर र 4H नेपालको समन्वय तथा सहयोगमा कार्यक्रम भव्यताका साथ मनाइएको छ। सहयोगी संस्था सबैको उपस्थितिमा तथा World Food Forum Nepal chapter Sudurpashchim province focal person अभिमन्यू चौधरीको सभाध्यक्षतामा भएको कार्यक्रम टिकापुर बजारमा ¥याली परिक्रमा गरी सुरु गरिएको थियो। खाद्य स्वच्छतामा लगानी बढाऔं, अप्रत्याशित अवस्थाको पूर्व तयारी गरौं मूल नारा रहेको कार्यक्रम असुरक्षित खानालाई आफ्नो जीवनको ईन्धनमा क्षति पुर्याउन नदिनुहोस्, सरकारले सबैको लागि सुरक्षित र पौष्टिक खाना सुनिश्चित गरोस्, सुरक्षित खाना र राम्रो स्वास्थ्यको लागि मिलेर काम गरौं, कृषि र खाद्य उत्पादकहरूले राम्रो अभ्यासहरू अपनाऊ, तिमी जे खान्छौ त्यसैको उत्पादन हौ, उपभोक्ताहरूले सुरक्षित र स्वस्थ खानाको बारेमा जान्न आवश्यक छ जस्ता विभिन्न नारा सहित टिकापुरको खड्ग चोकमा कोण सभा गरिएको थियो, जसमा सहयोगी संस्थाको प्रतिनिधिहरूले सम्बोधन गरेका थिए।
र खाद्य स्वच्छता यस वर्षको हाम्रो नारा रहेको छ। खाद्य स्वच्छतामा लगानी बढाऔं, अप्रत्याशित अवस्थाको पूर्व तयारी गरौं। भोलि आउने अवस्थाको लागि हामी आजै तयार हौँ भनेर चाहिँ यो कार्यक्रम छ। मेनली हाम्रो आजको उद्देश्य भनेको चाहिँ जनचेतना बढाउने छ तपाईँहरू बिचमा। खाद्य सुरक्षा भनेको के हो, अन्तर्राष्ट्रिय खाद्य सुरक्षा दिवस किन मनाइन्छ, खाद्य सुरक्षाका के के पाटाहरू छन् भन्ने कुरा। जस्तै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ खाद्य सुरक्षाको त्यहाँ चारवटा स्टेपहरू छन्। चारवटा स्टेपमा के के पर्छन् भन्दाखेरि सबैभन्दा सुरुमा तपाईँहरू आफू सुरक्षित हुने हो। तपाईँहरूको हात सफा राम्रोसँग धुने, त्यहाँ रहेको भान्सामा रहेको भाँडाहरू सफासँग धुने, त्यसै गरी खानाहरू छुट्याउने, कुन खानालाई सँगै पकाउन मिल्छ कुनलाई मिल्दैन त्यो खानाहरूलाई सेपरेट गर्ने, त्यसै गरी पकाउँदाखेरि सही तरिकाले पकाउने, ओभर कुक पनि नगर्ने। धेरै पकायो भने के हुन्छ, त्यसमा भएको न्युट्रिएन्टहरू त्यो जुन खाद्य तत्त्वहरू हुन्छन् त्यो चाहिँ खेर जान्छ, त्यो हाम्रो शरीरलाई फाइदा दिँदैन त्यसले। र त्यसै गरी कहिलेकाहीँ हाम्रो खाना बच्छ, त्यसलाई खेर नफाल्ने कि त्यसलाई सुरक्षित गरेर राख्ने, जस्तै रेफ्रिजरेटरमा राख्न सकिन्छ होइन। अनि त्यसै गरी विभिन्न प्याकेजिङहरू र त्यसै गरी हामीले खाने खाना चाहिँ सुरक्षित छ कि छैन भनेर हामीले एकचोटि सोच्न जरुरी छ। हामीलाई लाग्ने 60 देखि 70% रोगहरू भनेको हाम्रो खानाबाटै लाग्छ क्या। हाम्रो भान्सा कतिको सुरक्षित छ, हाम्रो खाना कतिको सुरक्षित छ, हाम्रो स्वास्थ्य कतिको सुरक्षित छ, हामीले त्यो पकाउँदै गर्दा कति सुरक्षित तरिकाले पकाउँछौँ, त्यो कुराहरूले महत्त्वपूर्ण भूमिका खेल्छ। र हाम्रो शारीरिक बनोट, हाम्रो शारीरिक वृद्धिमा, मानसिक वृद्धिमा चाहिँ खानाको महत्त्वपूर्ण भूमिका हुन्छ। र यहाँ भएका व्यापारीहरूलाई पनि त्यो बारेमा थाहा हुनुपर्छ, त्यसमा लगानी बढाउनुपर्छ। सरकार, स्थानीय सरकारको समन्वय, त्यसै गरी हामी जस्ता युवा सङ्घ संस्थाहरूको चाहिँ यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले आफूलाई थाहा भएको कुरा अरूलाई सिकाउने, अरूबाट आफू पनि सिक्ने र त्यसै गरी सरकारलाई झकझगाउने चाहिँ हामी युवा हो। त्यति बलियो खम्बा हो हामी चाहिँ, देशको कर्णधार यसै भनिँदैन। हामीले चाहिँ के गर्नुपर्छ भनेर चाहिँ आज यसमा हातेमालो गर्न चाहिँ हामी कृषि विद्यार्थी सम्पर्क मञ्च, कृषि तथा वन विज्ञान विश्वविद्यालयको आङ्गिक क्याम्पस सिएनआरएम टिकापुरको पनि यसमा सहआयोजनाको भूमिका।
हामीलाई दिनुभएकोमा यस कार्यक्रम आयोजकलाई हार्दिक धन्यवाद व्यक्त, हार्दिक आभार प्रकट गर्दछु।
हामी पनि एकजुट भएर होइन, फुड हामी एक त के गर्छौँ, खाना खाँदा जान्दैनौँ, बरु एक गाँस कम खाउँ, एक गाँस कम खाएर बचेको खानालाई सेभ गर्ने बानी बसालौँ, सेफ्टी गरौँ।
सबैजना हेलो हेलो सबैजना फोकस
कसरी खाना खाने, खानाका विधिहरू प्रविधिहरू छन् र तिनीहरू अपनाऊ। हामीले खाना खाँदा कुन खाना खाँदा राम्रो हुने, कुन खाना शरीरलाई हानि गर्छ, ती खानाका बारेमा पनि पहिचान गर्न जरुरी छ। हामीले सेफ्टीको सेक्युरिटी फुडहरू र हाम्रो के छ, पालिकाहरू, स्थानीय पालिकाहरूले पनि हाम्रो सुरक्षा फुड के अरे सेफ्टीबाट सुरक्षा गर्नलाई टाइम टाइममा नियम बनाएर अनुगमन, खाद्य संस्थाहरूको खाद्य होटलहरू अनि यो खाद्य फलफुल बेच्ने पसलहरूको चाहिँ टाइम टाइममा अनुगमन गर्नुपर्दछ भनेर किन।
पछिल्लो समय आज हामी संसारभरिका मानिसहरू आज हामी आफूलाई चाहिँ चाहिने खानाभन्दा बढी चाहिँ आज वेस्ट गरिरहेका छौँ। आज संसारमा खाद्य सङ्कट बढिरहेको बेला आज हामी विभिन्न किसिमले आज हामीले खाइरहेको खानाको ब्यालेन्समा चाहिँ आज हामी वेस्ट गरिरहेका छौँ। त्यो वेस्ट गरिरहेको खानाले आज लाखौँ भोकमरीमा गुज्रिरहेका चाहिँ तमाम तमाम चाहिँ मानिसहरूलाई चाहिँ आज बचाउन सकिन्छ भन्ने हिसाबले आज संसारका चाहिँ अभियन्ताहरू, आज संसारका केही चाहिँ एनजिओ आइएनजिओहरू आज खाद्य सङ्कटबाट चाहिँ देशहरूलाई बचाउनुपर्छ भन्ने हिसाबले चाहिँ लाग्नुभएको छ। त्यसैले गर्दा म के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण विद्यार्थी साथीहरूलाई आज जुन यो इकोसिस्टम, जुन यो पर्यावरण चाहिँ तपाईँको चाहिँ जुन हिसाबले चल्नुपर्ने हो त्यो हिसाबले चाहिँ चलिरहेको अवस्था छैन। आज पर्यावरणमा थुप्रै चाहिँ अवरोध बाधाहरू भएको हुँदा आज अत्याधिक गर्मी भइरहेको आज हामीले फिल गरिरहेका छौँ। यो कैलाली क्षेत्रमा 25 वर्षको यताकै सबैभन्दा बढी चाहिँ गर्मी भएको अवस्था पनि हामीले बुझेका छौँ। त्यसैले गर्दा यो सम्पूर्ण जीव जन्तुहरूको चाहिँ अस्तित्व छ यो पृथ्वीमा। मानव प्राणी मात्रै चाहिँ आफूलाई चाहिँ बाँच्नका लागि मात्रै आज ती जीव जन्तुहरू, त्यो वन्य जन्तुहरू, त्यो जङ्गललाई दोहन गरेर जुन आफूले मात्रै बाँच्ने किसिमको चाहिँ प्रयत्न गरिरहेको छ, यो चाहिँ गलत हो।
सबैजना यो ब्यानर यो स्लोगनहरू वाचन गर्नु होइन।
त्यसैले गर्दा संसारका करोडौँ जीव जन्तुहरू पनि बाँच्नुपर्छ, साथै मान्छे पनि बाँच्नुपर्छ भन्ने हेतुले आज संसारका अभियन्ताहरू चाहिँ लागिराख्नु भएको छ। यसमा तपाईँ हामी जस्तो चाहिँ सचेत विद्यार्थीहरू लागेर समाजमा चाहिँ एउटा खाद्यान्न सम्बन्धी आज खाद्य चाहिँ वेस्ट गर्दै गर्दा चाहिँ मान्छेलाई कति चाहिँ भोकमरीको असर गर्छ भन्ने कुरा तपाईँ हामी जस्तो चाहिँ युवाहरूले बुझाउन जरुरी छ भन्दै।
अप्रत्याशित अवस्थाको पूर्व तयारी गरौँ भन्ने मूल नाराको साथ जुन किसिमले यो हाम्रो देशमा मात्र होइन, यो विश्वमा नै यो कार्यक्रमहरू वर्ल्ड फुड सेफ्टी डे अहिले सबै ठाउँमा सञ्चालन भइरहेको छ होइन। खासमा यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य के हो भने वर्ल्ड फुड सेफ्टी, हाम्रो फुड त खाइरहेछौँ, खाना त खाइरहेछौँ, तर खाना खाँदाखेरि पनि विभिन्न किसिमका समस्याहरू छ होइन। हामी खाना खाइरहेछौँ, अहिले बजारमा जङ्क फुडहरू खाइरहेछौँ होइन, त्यो फुड सेफ्टी छैन कि। त्यही कारणले पनि यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेको हामी जनमानसमा विद्यार्थी सामु चाहिँ हामी फुड सेफ्टी सम्बन्धी केही जानकारीमूलक ज्ञानवर्धक कुराहरू यो तपाईँहरूमाझ यो सम्प्रेषण गर्न सक्यो भने फुड सेफ्टीले पनि हाम्रो परिवारमा पनि केही प्रभाव पर्छ भन्ने हिसाबले हेतुले पनि यो कार्यक्रमको लागि हामी सातौँ प्रदेशमा चाहिँ World Food Forum Nepal chapter र फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन नेसनको संयुक्त आयोजनामा चाहिँ हामी सातौँ प्रदेशमा कार्यक्रम गरिराखेका छौँ। यस हाम्रो टिकापुरमा चाहिँ World Food Forum Nepal chapter Sudurpashchim प्रोभिन्सको आयोजनामा चाहिँ विभिन्न सङ्घ संस्था हाम्रो कृषि क्षेत्रमा काम गर्ने थारु कृषि विद्यार्थी समाज, युवा सञ्जाल होइन, स्वतन्त्र विद्यार्थी यूनियन टिकापुर, अनि तपाईँको थारु विद्यार्थी समाज, अनि तपाईँको सिएनआरएमको हाम्रो, अनि त्यस्तै टिकापुर बहुप्राविधिक शिक्षालयको, त्यस्तै गरी एएस लगायतका विभिन्न सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा र हाम्रो बिएमसी वीरेन्द्र मल्टिपल क्याम्पसको संयुक्त आयोजनामा यो कार्यक्रम हुँदैछ। खासमा खाद्य के हो, खाद्यको विषयमा हामीले खाद्य सुरक्षा के हो त्यो विषयमा पहिला जान्न जरुरी छ होइन। त्यही कारणले खाद्य सुरक्षाको विषयमा सबैले यो विषयमा जानकारी लिनुहोला र आफ्नो जुन किसिमले हाम्रो विभिन्न किसिमका थिमहरू छ, त्यो थिमहरूलाई चाहिँ जस्तै हामी सरकारले सबैको लागि सुरक्षित र पौष्टिक खाना सुनिश्चित गरोस्। अहिले जुन किसिमले जनताहरूलाई दिनुपर्ने सेफ्टीहरू छ त्यो सबै किसिमले पर्याप्त मात्रामा केही पनि पर्याप्त पूर्ति गर्न सकिराखेको छैन। त्यही कारणले पनि यो फुड सेफ्टी कार्यक्रम हामी कलेज कम्पाइन्ड पनि गरिरहेछौँ। यो कार्यक्रममा हामीलाई विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तो गर्मीको समयमा तपाईँहरू आएर हामीलाई सहयोग गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो खाद्य सुरक्षा दिवस समापन भएको जानकारी गराउँदै म यो कार्यक्रम अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।